र अहिले पछिल्लो समयमा अब यो पदाधिकारी गठनको सन्दर्भमा अब स्थायी समितिकै सदस्य चाहिँ बाहिर पनि उपचारमा पनि रहनुभएको, वर्षमान चाहिँ उपचारमा पनि रहनुभएको हुनाले चाहिँ उहाँले म नफर्कँदासम्म चाहिँ पदाधिकारी नबनाइयोस्, मेरो पनि दाबी विरोध रहन्छ भन्ने प्रकारको कुराहरू चाहिँ रहेको चाहिँ भन्ने पनि आइरहेको हुनाले चाहिँ अब फेरि उहाँ छिटै डिस्चार्ज भएर आउँदै हुनुहुन्छ भन्ने पनि भएको हुनाले चाहिँ सायद अलिकति वेट एन्ड सीको रूपमा गएको हुनसक्छ भन्ने लाग्छ। अब यो परिस्थितिमा छ र चाहिँ मलाई लाग्छ अब 25 गते मिटिङ बस्ने भनेर भनेको छ, 25-26 सम्म बस्ने कुरा चाहिँ छ। त्यो बेलासम्ममा चाहिँ एउटा टुङ्गोमा पुग्ला भन्ने चाहिँ लाग्छ चाहिँ। अब विधानले चाहिँ तपाईँको केन्द्रीय समितिले नै पदाधिकारी बनाउने भनेर भनेको छ, त्यसो भएको हुनाले केन्द्रीय समितिले नै बनाउने कुरा आउँछ। अब अहिलेसम्म राजनीतिक दस्तावेज भयो, विधान भयो, केन्द्रीय समिति भयो, सबै सर्वसहमतिबाट आइरहेको हुनाले चाहिँ मलाई लाग्छ पदाधिकारी पनि सर्वसहमतिले नै टुङ्गिएला भन्ने चाहिँ लाग्छ।
मतदानबाट वा सहमतिबाट?
तर अब कति सर्वसहमत हुन्छ, प्रयास चाहिँ जारी छ, पार्टीको तर्फबाट, नेतृत्वको तर्फबाट प्रयास चाहिँ जारी छ। अब अन्तसम्ममा चाहिँ सहमतिमा टुङ्गेला कि भन्ने आशा अपेक्षा चाहिँ छ। अब के हुन्छ त्यो त 25-26 पछि देखिने कुरा भयो। अब मैले चाहिँ महासचिव हुनु पर्यो या चाहिँ अरू कुनै पद हुनु पर्यो, फल्ना हुनु पर्यो, ढिक्सना हुनु पर्यो भनेर चाहिँ अहिलेसम्म, अहिले मात्रै होइन, यो पार्टीको हिस्ट्रीमा चाहिँ यो पद हुनु पर्यो, त्यो पद हुनु पर्यो भनेर कहिले पनि दाबी गरेका छैन। र पार्टी भनेर भनेको भोलिन्टियरली रूपले चाहिँ योगदान गर्ने थलो हो चाहिँ। त्यसो भएको हुनाले स्वयंसेवी भावनाले योगदान गर्ने थलो भएको हुनाले चाहिँ कमिटीले र लिडरसिपले चाहिँ जहाँ जहाँ चाहिँ कार्यविभाजन गर्ने क्रममा जहाँ जहाँ सेटिङ गरिन्छ त्यही अनुसारको आफ्नो क्षमता अनुसार, योग्यता अनुसार त्यसलाई पूर्ति गर्नलाई, पुरा गर्नलाई लागि पर्ने कुरा हो। त्यही ढङ्गले लाग्नुपर्छ र चाहिँ यो पद हुनुपर्छ, त्यो पद हुनुपर्छ भनेर चाहिँ दाबी गर्दै हिँड्ने, दाबीदारी गर्दै हिँड्ने प्रकारको स्थिति चाहिँ होइन र त्यसरी गर्ने गरिरहेको छैन।
तपाईँको आफ्नो दाबी रहँदा नरहँदै पनि।
अहिलेको सन्दर्भमा चाहिँ निश्चित रूपले अब दुईजना क्यान्डिडेटहरूको सम्बन्धमा तपाईँले जो चर्चा गर्नुभयो, दुईजना क्यान्डिडेटहरूको सन्दर्भमा खास गरिकन चाहिँ अब प्रभाकरजी र अनन्तजीको चाहिँ तपाईँको चाहिँ महासचिवमा दाबीदारी भनेर सार्वजनिक रूपले जो आइरहेको चाहिँ छ, उहाँहरूको दाबीदारी रहेको स्थितिमा अब चाहिँ अब अध्यक्ष कमरेडले चाहिँ अब यो सहमतिमा लान पाए हुन्थ्यो भनेर चाहिँ सहमतिमा जुटाउने अधिकतम प्रयास त गरिरहनु भएको छ। अब उहाँहरू दुईजना बिचमा सहमति हुन नसकिरहेको अवस्थामा चाहिँ अब तेस्रो क्यान्डिडेट, सहमतिको क्यान्डिडेट खोज्नुपर्छ र त्यसको लागि चाहिँ सायद सहमतिको लागि अलि सिनियर कमरेडहरू नै पहल नगरिकन हुँदैन कि भन्ने कुरा चाहिँ उहाँले अलिकति मुभ त गर्नुभएको छ, अलि प्रस्ताव त गर्नुभएको छ उहाँले। अब अध्यक्षले चाहेको अवस्थामा निर्वाचन नगराइकन सहमतिमा जानुपर्छ भनेर भनिरहेको अवस्थामा अब लिडरसिपले सेटिङ गरे अनुसारको जिम्मेवारीहरू चाहिँ नैनास्ती गर्ने भन्ने कुरो त भएन, अस्वीकार गर्ने भन्ने कुरो त भएन। त्यस अवस्थामा ठिकै छ, तपाईँले चाहनुभएको छ र सहमतिको क्यान्डिडेट खोज्नुभएको छ, निर्वाचन नगराइकन सहमतिबाटै जाने खोज्नुभएको छ भने यो राम्रो कुरा हो, ठिक कुरा हो। यो कदमप्रति हाम्रो समर्थन हुन्छ, सहयोग हुन्छ। तोकिएका जिम्मेवारीहरू पुरा गर्न हामी तयारी छँदैछौँ, तर निर्वाचन चाहिँ गरिनु हुँदैन चाहिँ। निर्वाचनले चाहिँ तलदेखि माथिसम्म अनावश्यक रूपले डिभिजन लिएर आउँछ, पार्टीलाई डिफङ गराउँदै गराउँदै लैजान्छ र प्रकारान्तर रूपले पार्टीलाई विघटनको दिशामा पुर्याउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब पुँजीवादी पार्टीहरूले अभ्यास गर्यो भन्ने कुराको आधारमा चाहिँ कम्युनिस्टहरूले चाहिँ त्यो ढङ्गले अभ्यास गर्न चाहिँ उपयुक्त हुँदैन चाहिँ हैन। कम्युनिस्टहरूले पार्टी निर्माणको कल्चर चाहिँ व्यापक रूपले अन्तर्जनवादको अभ्यास गर्दै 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 छलफल गर्दै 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 लगेर चाहिँ तपाईँको एउटा कमिटीमा सोल्युसन निकाल्न सकेन भने अलिक बृहत खालको कमिटीमा छलफल गर्ने, त्यहाँ सकेन भने अलिक बृहत खालको कमिटीमा फेरि छलफल गर्ने, त्यहाँ त्यो टाइम एउटा टाइममा सहमति भएन भने फेरि टाइम थप्ने, यस्तो गर्दै गर्दै लगेर चाहिँ एउटा छलफल गर्दै गर्दै लगेर चाहिँ एउटा सहमतिमा जुटाउने इन्टरनल जो डेमोक्रेसीको जो अभ्यास छ, हाम्रो डेमोक्रेसीको अभ्यास त्यो हो चाहिँ हैन। अब बुर्जुवाहरूको डेमोक्रेसी भनेको फर्मल डेमोक्रेसी चाहिँ हैन, यस्तो टाइपको अभ्यास हो। फर्मल डेमोक्रेसीको अभ्यास गरेर पार्टी निर्माण त हुँदैन त चाहिँ हाम्रो त चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो ढङ्गले लैजानुपर्छ भनेर भनिरहेका छौँ। त्यसरी पार्टी निर्माण गर्ने प्रक्रियामा युनिफाइड ढङ्गले सहमतिमा युनिफाइड ढङ्गले पार्टी निर्माण गर्ने प्रक्रियामा चाहिँ हाम्रो फुल सपोर्ट हुने कुरा स्वतः भइहाल्यो र त्यो दिशामै हामी लागिरहेका पनि छौँ। त्यस अवस्थामा जहाँ जहाँ जे जे जिम्मेवारी पर्छ त्यो स्वीकार्न तयारी हुने कुरा स्वतः सिद्ध विषय भइहाल्यो चाहिँ। अब तर चाहिँ अब एउटा ट्रेन्ड त के त भन्दाखेरि चाहिँ जसरी भए पनि चुनाव हुनुपर्छ भन्ने ट्रेन्ड टेन्डेन्सी पनि देखिन्छ हैन।
अब त्यसले अब तत्काल क्षणिक रूपले अस्थायी रूपले हल त होला, तर दिगो रूपमा चाहिँ दीर्घकालीन रूपले चाहिँ अलिकति समस्या चाहिँ त्यसले क्रिएट गर्छ भन्ने चाहिँ लाग्छ। त्यसो भएको हुनाले अध्यक्षले जो सहमतिमा लानुपर्छ भनेर जो अभियान चलाइरहनु भएको छ, जो प्रयास गरिरहनु भएको छ, त्यसमा चाहिँ हाम्रो प्रतिबद्धता छ, ऐक्यबद्धता छ, हामी त्यही दिशामा लागिरहेका छौँ।